सगरमाथा।
साहित्य प्रतिष्ठान
नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो, रम्ने एउटा चौतारी हो सगरमाथा।
नमस्कार, म तपाईहरुकै साहित्य यात्राभरिको सहयात्री राजयात्री। हरेक महिनाको दोस्रो तथा अन्तिम आइतबार सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज र एएस इन्टरटेनमेन्ट युट्युब च्यानलबाट नेपाली कला, साहित्य, संगीतसँग आबद्ध रहेर योगदान पुर्याउनु हुने विशेष स्रष्टाहरूलाई हामी कार्यक्रममा लिएर आउने गर्दछौँ। यसै क्रममा आजको बसाइमा 158औं श्रृङ्खलामा हामीसँग हुनुहुन्छ विगत 30 वर्षदेखि नेपाली कविता विधामा सशक्त कलम चलाउनु हुने र निबन्धमा पनि त्यत्तिकै दखल राख्नुहुने निबन्धकार, कवि तथा लेखक प्रकाश थाम्सुहाङ। उहाँलाई स्क्रिनमा जोड्नुभन्दा पहिला म एउटा उहाँकै कविता प्रस्तुत गर्छु र त्यस पछाडि उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री पनि छ र त्यो प्रस्तुत गर्छु। कविता छ धर्मगुरु शीर्षकमा। तिम्रो सम्मोहनको बहुपासबाट जब छुट्यो चुपचाप एउटा अशान्त, अधैर्य र विचलित मानिस, ओ महान गुरु, तिम्रो धार्मिक सत्ताको पतन त्यहीँबाट सुरु भयो। जसरी वर्षौं पछि छुट्छ निरपराध कैदी, जसरी छुट्छ ग्रहणसँग चन्द्रमा, जसरी ढोङको खोल फुटाएर उम्रिन्छ चेतनाको बिउ, त्यसरी नै तिम्रो आस्थाको किल्लाबाट जब निस्कियो एउटा भक्त, त्यहीँबाट सुरु भयो तिम्रो पतनको श्रृङ्खला। कुनै महान जादुगर भन्दा चतुर तिम्रो जुक्ति, बाचाल बोली र असली तपस्वी झैँ दिव्य तिम्रो मुहार, अवतार घोषणा अर्थात् भगवान दाबी तिम्रो स्थापत्य, तिम्रो मायावी सत्तामाथि जब उभियो एउटा गम्भीर प्रश्न, त्यहीँबाट कमजोर भयो तिम्रो तर्क। भय थियो तिम्रो हतियार अन्धविश्वास, मानव आस्थाका निर्लिप्त एउटा भक्तले सोध्यो प्रश्न, ईश्वर के हो? बदलामा जब घोषणा गर्यौ, ईश्वर मै हुँ, मेरो पूजा गर। कालान्तरमा समाज र संसारभन्दा माथि आफूलाई ठान्न थाल्यौ परम पूज्य। तिम्रो विचारको स्खलन त्यहीँबाट सुरु भयो। जसरी जसरी अन्धकारको पर्खाल फोरेर उदाउँछ उज्यालो, जसरी झुटहरूको साम्राज्यवादी विजयी हुन्छ अन्तिम सत्य, त्यसरी नै तिम्रो परिधिभन्दा बाहिर जब निस्कियो एउटा विवेक र प्रश्न गरियो, त्यहीँबाट तिम्रो असली चरित्र छताछुल्ल भयो। रत्नकारबाट वाल्मीकि हुनुपर्नेमा जब वाल्मीकि नै रत्नकार हुन थाल्यो, ओ महान गुरु, यो पृथ्वीमा धर्म भ्रष्ट भएर गयो। यो दमदार कविता धर्मगुरु शीर्षकमा लेख्नु भएको थियो आजका हाम्रा अतिथि प्रकाश थाम्सुहाङज्यूले। र उहाँको बारेमा तयार पारिएको एउटा छोटो भिडियो सामग्री प्रस्तुत गर्छु र म ढिला नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु।
देश विदेशमा रहेर नेपाली साहित्य र कला साधनामा तल्लीन रहनुभएका स्रष्टा सर्जकलाई हरेक 14 दिनमा हाम्रो यस स्रष्टा र सिर्जना कार्यक्रम मार्फत तपाई दर्शक श्रोता समक्ष ल्याउने क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली साहित्यको लेखन विधामा क्रियाशील साहित्यकार प्रकाश थाम्सुहाङ। पिता गणेश बहादुर र माता किराँत नोमा थाम्सुहाङका कोखबाट 2037 साल श्रावण 23 गते फेदिन 10 याङनाममा जन्मनुभएका साहित्यकार थाम्सुहाङ हाल इलाम नगरपालिका 6 मा बसोबास गर्नुहुन्छ। 50को दशकदेखि लेखन कार्य सुरु गर्नुभएका साहित्यकार थाम्सुहाङको पालामको मूर्छना कविता संग्रह 2063 र शब्दथुम निबन्ध संग्रह 2080 जस्ता कृतिहरू प्रकाशित रहेका छन्। याक्थुङ लेखक संघको केन्द्रीय अध्यक्ष रहनुभएका थाम्सुहाङ इलाम नगर साहित्य कला संगीत अध्यक्ष, नेपाली लेखक संघ केन्द्रीय सदस्य रहनुका साथै अन्य विभिन्न साहित्यिक सामाजिक संघ संस्थाहरूमा संलग्न रहनु भएको छ। साहित्यकार थाम्सुहाङले दिव्य विक्रम स्मृति पुरस्कार, मनमाया स्मृति पुरस्कार, श्रीसास सम्मान हङकङ लगायत अन्य विभिन्न साहित्यिक, सामाजिक, सांगीतिक संघ संस्थाहरूबाट सम्मान पुरस्कार, अभिनन्दित र कदर पत्र प्राप्त गर्नुभएको छ। सगरमाथा साहित्य प्रतिष्ठानको पाक्षिक कार्यक्रम स्रष्टा र सिर्जनाको आजको बसाईमा अबको एक घण्टा यिनै साहित्यकार प्रकाश थाम्सुहाङ हामीसँग रहनुहुनेछ। कार्यक्रम स्रष्टा र सिर्जनाको टिम यहाँको आगामी दिन अझ सशक्त र सक्रिय लेखनका साथ अगाडि बढोस् भनी शुभकामना व्यक्त गर्दछौँ।
हजुरलाई सगरमाथा साहित्य प्रतिष्ठानको 158औं श्रृङ्खला स्रष्टा र सिर्जनामा हार्दिक स्वागत तथा नमन टक्र्याउँछु।
हवस्, धन्यवाद सर तपाईँलाई। यो प्रविधिमा यसरी जोडिएको यस्तो कार्यक्रम गरेको यो दोस्रो पटक हो। एकचोटि लकडाउनमा गरिएको थियो।
हजुर,
अनि थुप्रै पटक अब पनि त्यसबाट गरियो।
हामी अत्यन्तै खुसी छौँ। लामो समयदेखि हजुर
अलिकति अब अहिले अघिसम्म अलिक तपाईँको आवाज राम्रो आउँदै थियो, अहिले अलिकति सानो भयो। मेरै बिग्रेको हो कि तपाईँको? मेरो सुन्दै हुनुहुन्छ?
मेरो एकदम क्लियर, मैले हजुरको सुनिराखेको छु, एकदम क्लियर छ।
तपाईँको अलिक सानो आयो, के भएर सानो आयो है?
त्यो
अघि सुरुमा राम्रो थियो, अहिले अलिकति सानो भइरहेछ। यहाँ एकचोटि मेरोमा मेसेन्जरमा कल आएको थियो, त्यसले हो कि है?
कस्तो छ सर अहिले? हजुर, सुन्दै हुनुहुन्छ अहिले? कस्तो आवाज चाहिँ सुन्दै हुनुहुन्छ?
आवाज चाहिँ सुन्दैछु, तर तपाईँको अलिक सानो सुनिरहेको छु।
यता मेरो तर्फबाट सबै ठिक छ सर। हजुर
सम्भवतः मेरै यताको केही होला है।
हजुर,
मेरो सुन्दै हुनुहुन्छ नि?
मेरो राम्रो, हजुरको एकदम क्लियर सुनिराखिएको छ। सायद हामीलाई हेर्नुहुने
ए ल हजुर, अब मैले अलिक तपाईँको अलिक कान थापेर सुन्नुपर्ने भयो।
दर्शक,
ठिकै छ।
ए हजुर
अब सर्वप्रथम त यहाँहरूलाई जुन मलाई यो अब यो तपाईँहरूको यो कार्यक्रममा जोडिने मौका दिनुभयो, यसको लागि हार्दिक नोगेन, नोगेन भनेको याक्थुम भाषामा धन्यवाद है, तपाईँहरूलाई धन्यवाद छ।
हजुर,
तपाईँहरूको यो जुन एउटा डायस्पोरामा भने बसेर, एउटा प्रवासको भूमिमा बसेर एउटा नेपाली साहित्यलाई, कला संस्कृतिलाई जुन खालको एउटा महत्त्वपूर्ण योगदान गरिराख्नु भएको छ, एउटा पुर्याइराख्नु भएको छ, यसको लागि चाहिँ सर्वप्रथम त जति शब्दले आभार दिए पनि कम हुन्छ। र तपाईँसँग जोडिँदाखेरि, तपाईँहरूको यो संस्था सगरमाथा साहित्यिक प्रतिष्ठानसँग जोडिँदाखेरि मलाई के अहिले अनुभूति भइरहेछ भन्दाखेरि, म अहिले अतीतको त्यो समयमा फर्किरहेको छु, जब कि म त्यो बेला युएमा थिएँ। 22-23 वर्ष अगाडिको कुरा हो। त्यो बेलाको समय, त्यो बेलाको त्यहाँको भूगोल, त्यो बेलाको मौसम, त्यो बेलाको सहर, त्यो बेलाको हाम्रो जीवन पद्धति, जीवनशैली अहिले मलाई सम्झना भएर आइरहेछ।
त्यो सबै कुराहरू आजको हाम्रो बसाइमा पक्कै हुने नै छन्। तपाईँको लामो समय युएई बसाइ पनि छ र यहाँको सबैभन्दा पहिला साहित्यको बीजारोपण गर्ने एउटा उर्वर व्यक्तिको रूपमा हजुरको नाम दस्तावेज भएको छ। यो हामी अहिले प्रसङ्गवश हामी कुराहरू ल्याउँदै जाने नै छौँ। सबैभन्दा पहिला मैले हजुरलाई यही प्रसङ्ग आइहाल्यो, हजुरको 2057मा युएई आउनुभयो। युएईमा संस्थागत हिसाबले खडा गरिएको पहिलो साहित्यिक संस्थाको नाम लिनुपर्दा नेपाली साहित्य परिषद युएई भनेर 2005 असारमा दलवीर सिंह बराइली घायलको अध्यक्षतामा संस्थासँग र साहित्यिक गतिविधिमा प्रकाश थाम्सुहाङ र तत्कालीन कार्यवाहक राजदूत है मधुबन पौडेल सहितको नाम पहिला आउने गर्छ। यो संस्थाले के कस्ता कामहरू गरेको थियो, मधुबन पौडेलज्यू र दलवीरजी सँगको सहकार्य, अरू तपाईँहरूको त्यो समितिसँग आबद्ध साथीहरूको पनि संक्षेपमा कसरी सम्झिनुहुन्छ, त्यो एउटा युएई बसाइको प्याकेज हजुरबाट सुन्न मन छ आज।
त्यो तपाईँलाई ठ्याक्कै त्यो मिति इतिहास थाहा रहेछ, मैले चाहिँ बिर्सेको थिएँ कुन बेला त्यो नेपाली साहित्य परिषद युए गठन गरियो भन्ने मलाई त्यो सम्झनामा थिएन।
हजुर
त्यो 2005मा रहेछ। त्यो 2005 भनेको म दुबई छोड्ने छोड्ने बेला थियो रहेछ। दुबई छोड्ने छोड्ने बेला म 2006मा फर्केको हुँ दुबईबाट। दुबई चाहिँ म सन् 2000को अन्तिम अन्तिममा पुगेको थिएँ। म युए पुगेपछि नै हो ट्विन स्टारमा हमला भएको। म युएमै हुँदा, दुबईमै हुँदा हो राज संस्थाको एउटा राजा वीरेन्द्रको वंशनाश भएको बेला म उतै थिएँ। त्यस पछाडि त्यो हामीले अहिले सम्झिन्छु, त्यो नेपाली साहित्य परिषद युए गठन गर्नुभन्दा अगाडि दुबईमा केही साथीहरूले हिम अरब भन्ने पत्रिका निकाल्थे। एउटा छवि सुवेदी र एकजना के सापकोटा हुनुहुन्थ्यो।
हिम अरब है, हजुर।
दुईजना साथीहरूले बहुत दुःख गरेर त्यो पत्रिकाहरू निकाल्नुहुन्थ्यो। त्यसको अब त्यो विदेशको बसाइ नियमितता निरन्तरता भएन। त्यस पछाडि हामीले आकृति भन्ने पत्रिका निकाल्यौँ। सुरुमा बहुत दुःख गरेर हस्तलिखित है, एकजना हाम्रो सम्झिन्छु पोखराका दाई हुनुहुन्थ्यो, शिव अधिकारी दाई, उहाँको अक्षर एकदम धेरै राम्रो।
हजुर।
उहाँले चाहिँ पुरै मैले भेला गरेको आर्टिकल, लेखहरू, कविताहरू जुन चाहिँ अब दुबईमै बस्थे, युएमै बसेका लेखकहरूलाई लेख्न उत्प्रेरणा दिएर लेखौँ लेखौँ भनेर त्यस पछाडि केही नेपालका जुन हामीले पाएका सामग्रीहरूलाई उहाँले हातले मिहिन ढङ्गले सुन्दर ढङ्गले उतारेर त्यसलाई फोटोकपी गरेर पत्रिका निकाल्यौँ सुरु सुरुमा है।
हजुर। हजुर। हो।
त्यस पछाडि दुई तिन अङ्क हामीले नेपालमा छाप्यौँ। हाम्रो लेख योन्जनजी हुनुहुन्थ्यो, अहिले त नेपालै फर्किनु भएको छ। उहाँले एकजना तारा बल्लाल स्टार सम्झिन्छु है, एकजना हरि लाउतीजी हुनुहुन्थ्यो, मणि सुब्बा भन्ने अस्ति धरानमा भेट भएको थियो।
हो।
उहाँले चाहिँ आफ्नो काम गर्ने ठाउँमा त्यो फोटोकपीमा उहाँले फोटोकपी गरिदिनुहुन्थ्यो।
हजुर।
यसरी दुःख गरेर हामीले आकृति साहित्यिक परिवार भन्ने बनायौँ। त्यसले चाहिँ आकृति भन्ने त्यही पत्रिकामा निकाल्दाखेरि
ए भनेपछि साहित्यिक जुन हजुरको पहिलो संस्थाका रूपमा चाहिँ अघि मैले भनेको जुन नाम छ साहित्यिक के अरे यो साहित्य परिषद है 2005मा, योभन्दा पछाडिको कुरा गर्दै हुनुहुन्छ हजुरले है?
हजुर नेपाली साहित्य परिषद
योभन्दा पछाडिको कुरा हो।
त्यो चाहिँ मैले अब त्यो त्यसमा आउँदैछु म।
हो हजुर।
त्यो यसरी त्यो चाहिँ हाम्रो 4-5 जना साथी जब जुन हामी जेबेल अलीमा बस्थ्यौँ त्यो साथीहरूले आकृति साहित्यिक परिवार बनाएको थियौँ। त्यस पछाडि के बोध भयो भने हामीलाई युएईमा एउटा सबै भेला भएर एउटा उल्लेखनीय काम गर्न सक्ने, उदाहरणीय काम गर्न सक्ने र एउटा बृहत रूपमा एउटा साहित्यिक संस्थाको जरुरी छ भन्ने बोध भएर हामीले सम्झिन्छु त्यो बर्दुबईको त्यो नेपाली पार्क भन्छन् नि, थाहा छ तपाईँलाई?
ए हजुर।
हजुर, बर्दुबईमा एउटा पार्क छ जसलाई नेपाली पार्क भन्छन्।
हो, थाहा छ, थाहा छ, हजुर।
त्यहाँ शनिबार बिदामा, सम्भवतः शुक्रबार बिदा हुन्छ है, त्यहाँ
हो। नेपालीहरूको जमघट हुने ठाउँै त्यही हो। हो।
शुक्रबार बिदामा त्यहाँ भेला भएर हामीले जो बेला अहिले सम्झिन्छु हाम्रो रङ्गवादी कवि समर्थ सिकाइलाम त्यो बेला आउनुभएको थियो है, दलबेसी बराइली घायलहरू र अन्य त्यहाँ युएमा उपलब्ध साहित्यकारहरू जुन साहित्यमा रुचि राख्ने र लेखिरहेका, पहिले नेपालमा पनि नाम बनाएर आइसकेका लेखक कविहरूको जमघटले त्यो बेला बनाएको हो नेपाली साहित्य परिषद युएई, जसका अध्यक्ष हुनुहुन्थ्यो दलवीर सिंह बराइली घायल, म सदस्य थिएँ।
ए हजुर। हजुर। भनेपछि अहिलेसम्ममा युएईमा साहित्यका क्षेत्रमा, हजुर, साहित्यका क्षेत्रमा यही नै पहिलो साहित्यिक संस्था हो होइन त सर?
त्यसको केही महिनापछि, सम्भवतः त्यसको महिनापछि त्यसको लगभग यो पहिलो हो हजुर, यो पहिलो युएमा बनाएको यो पहिलो, नभए त पहिले त्यो के अरे हिमरप भन्ने पत्रिकाहरू निकाल्थे दुईजना साथीहरूले, त्यसमा चाहिँ फुटकर रूपमा अब कविताहरू कथाहरू छापिन्थ्यो।
हजुर।
एउटा एकतागत रूपले एउटा बृहत रूपमा संस्था बनिएको थिएन।
हो।
अनि आकृति परिवार भनेकोमा हाम्रा केही साथीहरू मिलेर पत्रिका निकालेको हो होइन, र जम्मै युएका साहित्यकारहरू लेखक कविहरूको भेलाले चाहिँ बनाएको चाहिँ त्यो नै हो पहिलो।
हजुर, हो। हजुर। अब मलाई अलिकति अझै पनि मधुवन पौडेल जो त्यति बेला,
अनि सुन्नु, अघि राजदूतजीको कुरा गर्नुभयो, मधुवन पौडेल।
हजुर, हजुर।
मधुवन पौडेल चाहिँ उहाँको चाहिँ राम्रो कथाकार हुनुहुन्थ्यो उहाँ होइन, उहाँ थुप्रै कृतिहरू निकाल्नु भएको। त्यो बेला उहाँ सम्भवतः राजदूत हो कि जे होस् होइन, कार्यवाहक राजदूत, हजुर, कार्यवाहक राजदूत भएर आइसक्दाखेरि हामी त्यहाँ जान्थ्यौँ उहाँलाई है, उहाँकोमा जान्थ्यौँ।
कार्यवाहक राजदूत हुनुहुन्थ्यो होइन? हो।
उहाँ किनभने मधुवन पौडेल भनेको हामीले नाम सुनिसकेको, उहाँको दुई तिनवटा कथाको कृतिहरू आइसकेको थियो, मधुपर्कहरूमा उहाँको कथाहरू पढेको, राम्रो उम्दा लेख्ने एकजना राजदूत आइसकेको, उहाँले पनि हामीलाई निकै सहयोग गर्नुभएको थियो त्यो बेला।
हजुर। धेरै सपोर्ट गर्नुभयो।
युएको नेपाली साहित्यको श्रीवृद्धिमा उहाँको योगदान पनि अतुलनीय छ। हजुर।
आहा। हामी अब यही प्रसङ्गमा अर्को एउटा कुरा पनि सोध्न मन लागिरहेछ। हजुरको 4 वर्षको युएई बसाइमा 2057देखि 61सम्म युएई बस्नुभयो, अनि त्यति बेला धेरै महत्त्वपूर्ण कामहरू भए र केही कुरा अघि पनि हजुरले भन्नुभयो, आकृति युवा परिवार भनेर चाहिँ 4-5 जना साथीहरूको पहलमा पत्रिकाहरू पनि निकालिएको कुराहरू है। अब हजुरले अहिले चाहिँ नि तपाईँको कर्मक्षेत्र त्यो समयमा तपाईँले गर्नुभएको योगदानमा अहिले हामी हिँडिरहेका छौँ, पाइला चालिराखेका छौँ है। अहिले सक्रिय रूपमा सगरमाथा साहित्य प्रतिष्ठान, त्यसै गरी सृजना वाचन डबली, पछिल्लो समयमा साहित्य वार्ता, स्रष्ट्रा र सृजना भन्ने कार्यक्रम आइराखेका छन् साहित्यकै लागि भनेर। अरू सङ्घ संस्थाहरू त धेरै छन्। यसलाई चाहिँ हजुरले कसरी अवलोकन गरिराख्नु भएको छ आफ्नो कर्मक्षेत्रमा, साहित्य गतिविधिहरूलाई कसरी अवलोकन गरिराख्नु भएको छ त्यो बेलाको र अहिलेको तुलनात्मक हिसाबले हेर्दाखेरि?
जस्तो अब म चाहिँ युएबाट फर्के पनि यता 61 सालदेखि 2066 साल र फेरि 70 सालदेखि 73 सालसम्म काठमाडौँमा होल टाइमर कवि भएर बसेँ। मैले साहित्य कविता लेखनदेखि फाल्टो अन्यतिर गइनँ, अन्य क्षेत्रमा। यसो हुँदा के भयो भने स्वाभाविक रूपमा त्यो बेला सामाजिक सञ्जालहरू आयो है।
हजुर।
सामाजिक सञ्जाल आइसकेपछि यो एउटा पृथ्वी एउटा सानो गाउँ जस्तो भयो।
अब आफू बसेको ठाउँ युएई, बसेर आएको एक समय कर्मथलो बनाएको ठाउँ युएईमा साहित्यको लागि के के गतिविधि भइरहेछ, कस्तो लेखिरहेको छ त्यहाँ भन्ने कुरा त मेरो स्वाभाविक रूपमा चासोको विषय थियो र अझै पनि छ।
हो। हो।
त्यो बेला म आइसकेपछि पनि अब थुप्रै उताको साथीहरूसँग जोडिएको थिएँ म सामाजिक सञ्जालमा। त्यहाँको साहित्यिक गतिविधिहरूसँग मैले नजिकबाट निहाल्न पाएँ है। अघि तपाईँले कुरा गर्नुभयो सृजना वाचन डबली का जोडिनुभएका साथीहरूले गरेका साहित्यिक कार्यक्रमहरू, अन्य लेखनका कार्यक्रमहरू, लेखन कार्यहरू म नजिकबाट निहालिरहेको थिएँ।
हजुर।
यो कारणले गर्दा मलाई एक किसिमले हर्षबोध पनि लागेको थियो, किनभने हामीले युएमा त प्रारम्भिक कालमा त नेपाली साहित्यमा त एउटा जग बसाएको थियौँ कुनै समय भन्ने हामीलाई लागेको हुनाले गर्दाखेरि तपाईँले अहिले जसरी गरिराख्नु भएको छ र 2000 मैले छोडेर आएँ 2006 पछि त्यो लामो पिरियडमा जस्तो तपाईँहरूको सगरमाथा साहित्य प्रतिष्ठान जन्मियो, अन्य संस्थाहरू जन्मियो, देख्छु थुप्रै साहित्यकार, नेपालका साहित्यकारहरू त्यहाँ जानुभएको छ होइन।
हो। हो।
तपाईँले अन्तर्क्रिया गर्नुहुन्छ, संवाद गर्नुहुन्छ, तपाईँले आउनुहुन्छ नेपालमा, त्यस्तै संवाद गर्नुहुन्छ। यो संवादले त लेखनलाई, एउटा साहित्यको चिन्तनलाई बढावा दिनुमा ठुलो भूमिका खेल्छ भन्ने उहिल्यैदेखि लागेको थियो र अझै पनि यसमा विश्वस्त छु। र युएले जति पनि काम गरिरहेछ, कार्य गरिरहेछ, एउटा सन्तुष्ट हुने एउटा महत्त्वपूर्ण बाटोमा छ, अग्रसर छ भन्ने मेरो विश्वास छ र विश्वस्त छु म।
हो। तपाईँहरूको माया साथ सहयोगले नै हो हामीलाई पनि ऊर्जा मिल्ने। तपाईँहरूले बनाइदिएको बाटोमा हामी हिँडिराखेका छौँ र भोलिको पुस्ताले पनि यो बाटो पक्कै समाउँदै जाला। अब हामी यो वार्तालाई निरन्तरतामै राखी नै राख्छौँ, तर एउटा कविता हजुरबाट सुन्न मन लागिराखेको छ, हाम्रो दर्शक श्रोताहरूलाई पनि लागिराखेको होला। एउटा कविता कुनै सुनौ यति बेला।
र फेरि पनि तपाईँहरूलाई अब बधाई, तपाईँहरूको यो स्रष्ट्रा र सृजना श्रृङ्खला 158 पुगिसकेछ। यो भनेको आफैमा ऐतिहासिक काम भयो है।
हजुर।
यो काम भइरहेछ, यसको लागि फेरि तपाईँहरूलाई हार्दिक आभार र बधाई पनि छ 158 श्रृङ्खलाको लागि।
धन्यवाद।
कविता वाचन भन्नुभयो तपाईँहरूले,
हजुर, एउटा कविता सुनौ हजुरको।
कविता वाचन।
हो।
हजुर। भाषा कविता यो पछिल्लो समयमा अलिकति निबन्धमा आकृष्ट भएर कि कविता अलिक ढिलो आइरहेछ मेरो, ढिलो ढिलो।
हजुर।
फेरि म धेरै ठाउँ भन्ने गर्छु, यो भर्खरै बितेर गएका त्यहाँ हाम्रा टर्कीका लेखक थिए, 2006मा नोबल पुरस्कार पाएका लेखक छन् ओराम पामु। उनले के भनेका छन् भने कविता चाहिँ ईश्वरको बोली हो, कविता भनेको ईश्वरको बोली हो।
हजुर।
उनको भनेको माध्यम चाहिँ अब यो कविहरू चाहिँ एउटा कविताको माध्यम मात्रै भयो कविता भन्ने। त्यस्तै हाम्रो वेदले भन्दो रहेछ, वेदले
हजुर, वेद।
कविता चाहिँ ब्रह्मनाद भन्दो रहेछ, ब्रह्मनाद कविता भनेको। त्यस्तै क्वान्टम फिजिक्सले के भन्दो रहेछ भने कवितालाई डिभाइन साउन्ड। अब हाम्रो मुन्दुममा पनि के छ भन्दाखेरि कविता मुन्दुमै पुरा कविता छ, काव्यबाट आएको छ है। एउटा कुनै अध्ययन नगरेको साम्बा यबा लेख्नै नजान्ने, अक्षर लेख्न नजान्ने फेदाङमाहरूले कसरी त्यो मुन्दुमको कविता जाने होला, कण्ठस्थ पारे होला भन्ने कोही कोही बेला म सोध्छु। त्यो कसरी पारे होला भन्दाखेरि त्यो चाहिँ अब उनीहरूको आङमा माङ चढ्नु भन्छ हाम्रो भाषा, उनीहरूको आङमा देउता चढ्नु भन्छ, देउता चढ्यो भन्छ, त्यो देउता चढेर त्यसरी आएको हो कि भन्छु। अब कविता ईश्वरको बोली हो भनिसकेपछि अब हामी माध्यम मात्र भइसकेपछि भन्ने भएपछि अब मेरो भागको ईश्वर चाहिँ अलिक अल्छी पर्यो कि भन्ने जस्तो लाग्छ क्या मलाई। त्यो कारणले गर्दा अलिकति कविता ढिलो लेख्छु। यो मेरो बहाना मात्रै पनि हुनसक्छ। अब एउटा कविता छ निकै पुरानो हजुर।
हुन्छ।
भाषा भन्ने कविता छ हजुर।
हजुर।
अलिकति बतासको गीत, अलिकति नदीको सङ्गीत, अलिकति मेघको गर्जन, अलिकति ईश्वरको वचन, सापटी लिएर पुर्खाले एउटा भाषा सृष्टि गरे, म त्यही भाषामा सपना देख्छु। मेरो इन्द्रियलाई हरदम झङ्कृत गर्ने अचेतनमा लिपिबद्ध त्यही भाषामा जब आफूलाई अभिव्यक्त गर्न खोज्छु, शब्द कमजोर हुन्छ, व्याकरणले शुद्धि हराउँछ, ध्वनि भित्रभित्रै दब्छ। उहिले त बोल्थे रे धारा प्रवाह, नाना ओली प्रश्न सोधेर हत्तु हैरान पार्थे रे। बोजू भन्नुहुन्थ्यो मेरो वाक्य फुट्दा पहिलो बोली थियो रे आमा। यति बेला आमाको स्पर्शबाट विमुख रित्तो रित्तो म मौलिक ज्ञानबाट वञ्चित। हेर्नु त, आवाज थुनेर जिब्रो थुतेर शरीरभरि लघुताभासको जालो बेरिरहेछु। कि त जोगिन चाहे आरोपबाट जस्तो लाग्ने गर्छ आतङ्ककारी, साम्प्रदायिक, जङ्गली। हे मेरा आदिम पुर्खा, तिमीहरूले दुःखले बचाएर ल्याएको भाषा बोल्न असमर्थ छु कि भाषिक अतिक्रमण अघि पराजित म भर्खरै बुझ्दैछु एउटा सत्य, भाषाको अस्तित्व शक्तिले निर्माण गर्दो रहेछ। अलिकति पर्वतको गीत, अलिकति झरनाको सङ्गीत, अलिकति हुरीको गर्जन, अलिकति आकाशको वचन, सापटी लिएर पूर्वजले एउटा भाषा सृष्टि गरे, म त्यही भाषामा सपना देख्छु। धन्यवाद।
आहा, भाषा निकै गहन कविता, निकै मर्मस्पर्शी कविता। हजुरको कविता लेखन नै सुरुवाती 50को दशकबाट भएको हो भन्ने बुझेको छु मैले। कविताबाटै सुरु गर्नुभएको थियो होइन? र युए बसाइमा पनि हजुरले धेरै कवितैहरू लेख्नुभयो र नेपाल फर्किए पछाडि 2061मा नेपाल फर्किसके पछाडि त्यो अघि पनि भन्नुभयो लगभग 5-6 वर्षको समय काठमाडौँमा साहित्यकै लागि भनेर व्यतीत गर्नुभयो है। त्यति बेला चाहिँ हजुरको सङ्गतहरू चाहिँ विभिन्न साहित्यकारहरू, गीतकारहरू, आख्यानकार जस्तो बुद्धिसागर होइन, त्यसै गरी साथी प्रकाशनमा कार्यरत बसन्तराज अज्ञातज्यू है, अहिलेका चर्चित नायक दयाहाङ राई, सम्पूर्ण उहाँहरूको एक किसिमको माहौल थियो। तपाईँहरू जमघट हुनुहुन्थ्यो त्यो ठाउँमा र नेपाली साहित्य कतातिर मोडिराखेको छ भन्ने कुराहरूको चाहिँ तपाईँहरू एकदम विश्लेषण गर्नुहुन्थ्यो। अब यो सङ्गतले अघि पनि अलिकति कुरा त हजुरले चुहाउनु भयो, सङ्गतले दिग्गज व्यक्तित्वहरूको सङ्गतले चाहिँ आफ्नो लेखनमा कतिको प्रभाव पर्यो र हजुरको यो पालमको मूर्छना होइन त सर, कविता सङ्ग्रह 2063मा प्रकाशन गर्नुभएको, यो पालमको मूर्छना लेख्नुमा त्यो सङ्गत, त्यो साथी सङ्गीतहरूको चाहिँ कस्तो भूमिका रह्यो होला, कतिको पाउनुहुन्छ तपाईँ?
यो प्रश्नमा आउनुभन्दा अगाडि अलिकति अघि छुटेको कुरा भन्छु हजुर।
हुन्छ।
जब म काठमाडौँ फर्किएँ उताबाट,
हो,
हामी युएका लेखक साथीहरूसँग निरन्तर जोडिएको थिएँ म है। त्यो बेला मैले काठमाडौँमा बसेर तारा बलाल स्टारज्यूको कविता सङ्ग्रह पनि प्रकाशन गरिदिएँ यताबाट है।
प्रकाशनहरू, एउटा कविता सङ्ग्रह आएको। एउटा राम गैरे बगर भन्ने साथी हुनुहुन्थ्यो, उहाँको गजल सङ्ग्रह। त्यही बेला हो म काठमाडौँमा बस्दाखेरि नेपाली साहित्य परिषद युएले एउटा मुखपत्र प्रकाशन गर्यो, सम्भवतः त्यो 2 अङ्कसँग छापियो, परदेश भन्ने।
हजुर।
परदेश भन्ने पत्रिका हाम्रो दलवीरजीलाई अवगत होला। त्यो परदेश भन्ने पत्रिकामा जुन म्यागजिनको रूपमा छापियो, त्यहाँनिर मेरा केही युएका संस्मरणहरू पनि छापिएका छन् होइन, त्यहाँ युएका राम्रा राम्रा कवि लेखकहरूको। त्यस पछाडि म निरन्तर रूपमा 5-6 वर्ष काठमाडौँ बसेँ। अघि तपाईँले नाम लिनुभएका जुनहरू कलाकारहरू अहिले यो नेपाली साहित्यमा कला क्षेत्रमा स्थापित भएका नामहरूसँग हाम्रो प्राय दिनहुँ भेट हुन्थ्यो।
हो।
हाम्रो भेट हुने थलो थियो अहिले पद्मकन्या कलेजको ठिक्क अपोजिटपट्टि एउटा सानो गल्लीबाट भित्र छिरेपछि चेपै चेप सानो चेपमा त्यहाँ आदिवासी गीतकार समाज भन्नेको एउटा अफिस थियो। त्यो अफिसमा त्यति बेला त्यसका अध्यक्ष थिए सन्जोग लाफा मगर गीतकार, महासचिव थिए शुभ मुकारुङ।
हजुर।
त्यसको ठिक्क माथिल्लो तलामा चाहिँ साथी प्रकाशन थियो। साथी प्रकाशनका दुईजना सम्झिन्छु म, सुदर्शन श्रेष्ठ र बसन्तराज अज्ञात।
ए हजुर।
त्यहीँनिर अर्को एउटा सुदर्शन श्रेष्ठ र हाम्रा अहिले चर्चित नायिका केकी अधिकारीका बाउ बद्री अधिकारी, उहाँहरूको त्यहाँ एउटा फिल्म निर्माण गर्ने अफिस थियो।
ए हजुर।
हजुर, त्यो निर्माण गर्ने अफिसमा अनि त्यहाँ हाम्रो चाहिँ निरन्तर भेट हुने। मैले अस्ति रसिक दाई बारेमा लेख्दाखेरि पनि लेखेको छु, त्यहाँ त्यहीँनिर मेरो पहिलोपल्ट श्रद्धेय गणेश रसिक दाईसँग भेट भएको। रसिक दाईले 10 गजमा उभिएर भन्ने आफ्नो पुस्तकको काम ती गरिराख्नु भएको थियो।
आहा! हजुर।
मैले पनि त्यो हाम्रो पालमको मोर्चामा काम गरिरहेको थिएँ। त्यहाँ विदेशबाट पनि थुप्रै, अब जस्तो हङकङबाट, युए, बेलायतबाट, युएबाट छुट्टीमा आउने अब सर्जकहरूको भेट हुने थलो पनि त्यही थियो।
ए हजुर।
एक ठाउँ थियो न्यु रोडको पिपल बोट, जहाँ श्यामलहरू, नारायण ढकालहरू, राजवहरू अझै पनि भेट्छन् नि पिपल बोट। अनि अर्को थियो हाम्रो बागबजारमा।
हजुर, हजुर।
बागबजारको हाम्रो भेटघाट गर्ने थलोलाई चाहिँ अन्य साथीभाइहरूले यो जनजाति भेट्ने थलो भन्थे, जनजाति कवि लेखकहरूको।
ए।
र पनि त्यहाँ अब हाम्रो सम्झिन्छु यज्ञेशजी हुनुहुन्छ नि, यज्ञेशजी भुइँया लेख्नुहुने पत्रकार यज्ञेशजी, हाम्रो बुद्धिसागरहरू आउनुहुन्थ्यो, उहाँहरू चिया गफ हुन्थ्यो।
हजुर। आहा! ओहो!
बुद्धिसागरले त्यो बेला कविता पनि निकाल्नु भएको थिएन, एउटा गजल सङ्ग्रह थियो रारा जलेपछि भन्ने।
अहँ।
उहाँ त्यस पछाडि 1-2 वर्षपछि मात्रै उहाँको त्यो कविता सङ्ग्रह आएको। दयाङ्राजी नाटकमै हुनुहुन्थ्यो, नाटकमै त्योभन्दा पनि उहाँ चाहिँ कविता लेख्नु मन पराउनुहुन्थ्यो। अनि पछि उहाँ नाटकमा गएर मण्डला खेलेर फिल्ममा जानुभयो। यसरी त्यहाँ मलाई अब जस्तो के लाग्छ भन्दाखेरि यसो निरन्तर भेटले जस्तो त्यो हाम्रो चिया खाँदा पनि हाम्रो केही न केही लेखनको कुरा आइहाल्ने क्या। जस्तो श्रवण मुकारुङ दाईहरू आउनुहुन्थ्यो होइन, अन्त भूपाल दाईहरूसँग भेट हुन्थ्यो, अहिले कुलपतिज्यूहरू आउनु, फल्नाले यस्तो लेखेछ कविता, यस्तो छापियो, फल्नाको कृति यस्तो आयो, चिया गफमा पनि त्यस्तो कुराहरू निस्किने क्या।
हजुर, हजुर।
यसले गर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब अलिकति लेखनमा आफूले कसरी, जस्तो अब किताबकै कुरा निस्किन्थ्यो, कसरी के पढ्ने, कसरी पढ्ने होइन।
हो।
अनि यो यस्तो बेला चाहिँ मलाई त्यो प्लेटोले भनेको एउटा कुराको मुनासिब लाग्छ भने, प्लेटोले के भनेका छन् भन्दाखेरि अब संवाद चाहिँ ज्ञानको स्रोत हो भनेका छन्। तपाईँले निरन्तर संवाद गर्नुभयो भने चाहिँ एउटा एक खालको ज्ञान प्राप्त गरिन्छ, ज्ञान बोध हुन्छ र त्यसले एउटा निचोड निस्किन्छ भन्ने।
हजुर। हो।
कसरी त्यो साथी सङ्गतले चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको सौन्दर्य चिन्तन कस्तो हो, तपाईँको चिन्तनको बाटो कस्तो हो, तपाईँको लेखनको धार कस्तो हो, भन्ने एउटा प्रश्न बनाउँदो रहेछ क्या। एउटा कुनै पनि लेखकमा एउटा प्रष्टपन आयो भने, सौन्दर्य चिन्तनमा चाहिँ प्रष्टपन आयो भने चाहिँ लेखन अलिकति उम्दा हुन्छ भन्ने अरूको पनि भनाइ छ र मेरो पनि विश्वास छ।
एक किसिमले भन्दाखेरि त्यसरी सामूहिक रूपमा सुनाउने सुन्ने गर्दाखेरि लेखनको सिधै विकास त हुने भइ नै गयो। अरूको कमेन्टमेन्टले पनि त लेखनमा धेरै सुधार ल्याउने वातावरणहरू मिल्छ होइन?
हजुर,
त्यो एउटा हुनुपर्छ। अहिलेको प्रविधिको माध्यमले पनि त्यो कामहरू साहित्यकारहरूले गर्न सक्ने एउटा पाटो हुन सक्छ। अब हजुरको यो पालमको मूर्छना कविता सङ्ग्रह 2063मा प्रकाशन गरेको 13 वर्ष पछाडि मात्रै हजुरले शब्दथुम निबन्ध सङ्ग्रह 2080मा प्रकाशन गर्नुभयो।
17 वर्षपछि,
सङ्ख्यात्मक भन्दा पनि 17 चाहिँ हो हजुर, ओके हो, 17 वर्षपछि हो।
17 वर्षपछि।
अनि यो सङ्ख्यात्मक भन्दा पनि हजुरको लेखाइका गुणस्तरका आधारले होइन एकदम ध्यानमा राखेर शब्दथुम पछिल्लो समय निकै चर्चामा पनि आइरहेको छ। वास्तवमा यो निबन्ध सङ्ग्रह पाठकले किन पढ्ने, कस्तो खालको निबन्ध सङ्ग्रह हो, यसको पनि अलिकति यो प्रसङ्गमा हजुरको कृति, अघिल्लो कृतिको प्रसङ्ग सँगसँगै यसलाई पनि जोडौँ न सर।
जस्तो अघि पनि मेरो अल्छीपनको कुरा गरेँ है, त्यो किन पनि मेरो अब ढिलो आयो होला भन्ने मेरो आत्मसमीक्षा, आत्मालोचना चाहिँ के भन्दाखेरि, काठमाडौँमा रहँदाखेरि जब 63 सालमा मेरो कृति आइसकेपछि म एउटा जुन अब प्रवासमा रहने नेपाली कवि लेखकहरूको कृति प्रकाशन गर्ने सहयोगीको रूपमा काठमाडौँमा बसेर काम गरेँ।
हजुर। हजुर।
उहाँहरूको कृति प्रकाशन गरिदिने, प्रेस हेरिदिने, प्राविधिक पक्षहरू हेरिदिने, त्यसलाई विमोचन गरिदिने, यस्तो कामहरू गर्दाखेरि आफ्नो लेखनमा चाहिँ पछि पर्दै गएछु अहिले मेरो आत्मसमीक्षा होइन।
हजुर।
त्यस पछाडि इलाम फर्केर आए पनि यहाँ विभिन्न संस्थाहरू बनाए आफूले, इलाम साहित्य समाजहरू है, याक्थुङ लेखक सङ्घ।
हो। हो, यो प्रसङ्ग पनि म उठाउँछु अहिले हजुरको।
अनि त्यस पछाडि यो कारणले गर्दाखेरि आफ्नो लेखन चाहिँ अलिकति कम भएछ। तर 70को बिचबिचमा अलिअलि फुटकर रूपमा कविता लेखेँ। अहिले एउटा अब कविता सङ्ग्रह पुग्ने कविताहरू चाहिँ मसँग छ। तर योभन्दा अगाडि चाहिँ के भयो भन्दाखेरि अब जस्तो गत मङ्सिरमा म हङकङ जानुपर्ने भयो।
ए हजुर।
मैले त सोचिरहेको थिएँ अब अर्को एउटा कविता सङ्ग्रह निकालौँ भन्ने, 4-5वटा कविता पुगेन।
हजुर।
अनि के गर्ने भन्दाखेरि 70 सालदेखि 80 सालमा नेपालका विभिन्न पत्रिकाहरूमा लेखेको मेरो निबन्धहरूलाई एउटा सङ्कलन गरेर केही 4-5वटा नयाँ निबन्धहरू लेखेर हतारमा हङकङ जाँदा त केही लगेर जानु पर्यो भनेर यो मैले निकालेँ।
हजुर।
तर यसले चाहिँ मलाई राम्रै काम गर्यो।
शब्दथुम।
यो अलिक पाठकहरूले मन परिरहेको छ पछिल्लो समयमा, यो कारणले अलिक ढिलो भएको।
ए हजुर।
अनि जस्तो म भन्छु, मैले एकचोटि श्रद्धेय दाई कृष्ण धरावासी दाईलाई सोधेको छ, दाजु तपाईँको त कति बित्ने आएको कृतिहरू आएको आएको सालै पछि आएको छ, फेरि उत्तिकै राम्रो आउँछ कृतिहरू, कसरी लेख्नुहुन्छ, कुन टाइममा लेख्नुहुन्छ हौ भनेर सोधेको थिएँ मैले धरावासी दाईलाई।
हजुर हजुर।
धरावासी दाईले भन्नुभयो, हो भाइ म त राति 1 बजीसम्म टुप्पी बाँधेर लेख्छु,
ओहो।
लेखेको लेखेकै गर्ने हो, लेखेको लेखेकै गर्ने हो, राम्रो लेखियो राख्ने हो, नराम्रो लेखेको च्यातेर फाल्ने हो भन्नुहुन्थ्यो क्या। अब हामी त यसो सोच्छु, यो दिनमा आधी घन्टा लेख्ने पनि हाम्रो रुटिन छैन, दैनिकी छैन।
ओहो।
दिनमा आधी घन्टा मात्रै लेख्यौँ भने पनि निकै राम्रो हुने रहेछ, निकै राम्रो कृति हुने रहेछ भने त हाम्रो त्यो लेखनको अलिकति नियमितता नभएर पनि होला
हो। हामीलाई प्राविधिक कुराहरूले पनि चाहिँ भौतिक सुखले पनि अलिकति मत्याइराखेको हुनसक्छ होइन?
भन्छु।
लेखन पठन सम्बन्धी अलिकति हामी पछाडि पर्दै गइराखेका हौँ कि भन्ने भान हुन्छ। ठिक छ, यति बेला एउटा हजुरको कविता सुनौ, त्यस पछाडि छोटो विश्राम लिन्छौँ, फेरि हामी कन्टिन्यू गर्नेछौँ सर।
यो म बिलाउने छु एक दिन भन्ने पछिल्लो समयमा अलिकति दर्शनपट्टि रुचि जागिरहेछ।
हजुर।
यो म बिलाउने छु एक दिन शीर्षक। म बिलाउने छु एक दिन, जसरी पानीको प्रथम स्पर्शमा बिलाइजान्छ अक्षरको गीत, जसरी पतझडमा बिलाइजान्छ हरियाली, साँझमा दिगदारीको कालो खास्टो ओढेर बिलाइजान्छ उज्यालो, जसरी समयको महासमुद्रमा बिलाइजान्छ उमेरको नदी, इतिहास बिलाइजान्छ दन्त्यकथाको अनन्त सुरुङमा, जसरी नगर बिलाइजान्छ, जसरी नगर बस्ती बिलाइजान्छ सभ्यताको गर्भमा, त्यसरी नै म बिलाउने छु एक दिन, जसरी समस्त पदार्थ समेटेर पृथ्वी बिलाइजान्छ शून्यमा, सङ्गीत बिलाइजान्छ ब्रह्माण्डमा, ज्ञान बिलाइजान्छ चेतनाको अनन्त साम्राज्यमा, जसरी ध्यानस्थ ऋषिको अन्तर्हृदयमा बिलाइजान्छ मन्त्र, कविता बिलाइजान्छ मुन्दुम, वेद, कुरान र बाइबलको हरफहरूमा, त्यसरी नै म बिलाउने छु एक दिन, जसरी समस्त अर्थ समेटेर शब्द बिलाइजान्छ आदिम गुफामा, जसरी मौनतामा बिलाइजान्छ संवाद, जसरी तर्कहरूमा बिलाइजान्छ अन्तिम सत्य, विनम्रता बिलाइजान्छ अहङ्कार अघि, त्यसरी नै म बिलाउने छु एक दिन, जसरी अनेकौं रहर समेटेर सपना बिलाइजान्छ आँखै अघि। म बिलाउने छु एक दिन, जसरी आँधीको प्रथम स्पर्शमा बिलाइजान्छ फुलको सौन्दर्य।
ओहो, कस्तो मिठो, कति मिठो। मलाई एउटा कुरा यहाँ प्रश्न आइराखेको छ। प्राय मैले हजुरका कविताहरू, लेखहरू पढ्दै गर्दाखेरि धर्मलाई अलिकति हजुरले अगाडि ल्याइराख्नु भएको छ। धर्मका विषयहरू जस्तो बाइबल, कुरान होइन, यिनीहरूलाई बढी प्राथमिकतामा राखिराख्नु भएको छ। यो अलिकति असन्तुष्टि हो धर्मप्रतिको?
जस्तो मलाई चाहिँ के लाग्छ भने,
हजुर।
मानिस धार्मिक होइन आध्यात्मिक हुनुपर्छ भन्ने एउटा कसैको भनाइ पढेको थिएँ, त्यससँग अलिकति म नजिक अलिकति मन परेको लाइन हो त्यो।
हजुर।
मैले मेरो निबन्धमा धेरै ठाउँ मैले उल्लेख गरेको छु कि एउटा अमेरिकन एउटा चिन्तक छन्, प्रोफेसर थिए होइन, त्यो स्यामुएल पी हन्टिङटन भन्ने, उनको एउटा निबन्ध थियो, चर्चित निबन्ध, क्ल्यास अफ सिभिलाइजेसन।
हजुर।
त्यो क्ल्यास अफ सिभिलाइजेसनमा उनले के भनेका छन् भन्दाखेरि, अब यो पृथ्वीमा हतियारको युद्ध हुँदैन है, अबको युद्ध भनेको समुदाय समुदाय बीच, धर्म धर्म बीच अब हुन्छ। उनको पछिल्लो समयमा हाम्रो विशेषतः यो दक्षिण एसियामा उनको भनाइ हुबहु नभए पनि केही सत्यको नजिक सजै लागिरहेछ। धार्मिक एउटा आडम्बरहरू है, विगतको घटनाक्रमहरू हाम्रो नेपालमा पनि तपाईँले थाहा पाउनुभयो होला होइन, नेपालगञ्ज काण्डदेखि लिएर धरान काण्डहरू, भारतमा त त्यो प्रशस्तै छ है।
हो।
एउटा धर्मको नाममा एउटा भिडले एउटा निर्दोष नागरिकहरूलाई मार्छन् होइन, धर्मको नाममा एउटा विभेद सहन अभिशप्त छन् मान्छेहरू है। यो धार्मिक आडम्बरले चाहिँ मानिसलाई, यो हाम्रो समाजलाई सुन्दर बनाउँदैन है, यसो हुनु हुँदैन। एउटा आस्था भन्ने सबै मानिसमा हुन्छ, त्यो आस्थाको सम्मान गर्नुपर्छ भन्ने मेरो एउटा आग्रह हो पाठकहरूलाई र म त्यो गर्छु।
हजुर।
यो धार्मिक उन्मादले यो समाजलाई विग्रह बाहेक केही ल्याउँदैन है भन्ने, यो समाजलाई सुन्दर किमार्थ बनाउँदैन भन्ने मेरो आग्रह हो, लेखकीय आग्रह यही हो।
लेखकीय आग्रह। त्यही त, हामी विश्व साहित्य दर्शनका कुरा गर्छौँ होइन, कवि भनेको निस्वार्थ भावले देशको समाजको तल्लो तहसम्म पुग्न सक्नुपर्छ पनि भन्छौँ होइन, तर हामी आफै चाहिँ वर्गीय जातीयताका आधारले कित्ताकट गरेर बसेका छौँ। साँच्चै यो विभेदको अन्त्य कसरी होला र हामी नेपाली मात्र भनेर कहिले र कसरी चिन्न सकिएला? तपाईँको एउटा कवि मनले अहिले भनिएकै कुराहरूलाई आधार मानेर यसमा अझ प्रस्ट्याउँदाखेरि कसरी व्याख्या गर्नुहुन्छ सर?
जस्तो त्यो के अगाडि हाम्रो नारायण ढकाल दाईको निबन्ध सङ्ग्रह आएको छ, त्यो अन्तिम पात भन्ने। त्यो अन्तिम पातको पहिलो पन्नामै नारायण दाईले भारतीय कवि मङ्गेश डबरालको कविता नेपालीमा अनुवाद गरेर राख्नु भएको रहेछ। त्यो कवितामा के लेखिएका छन् भने मङ्गेश डबरालले, म लेख्न चाहन्छु, त्यो कविताको शीर्षक छ वर्णमालाको यात्रा या समथिङ के छ अहिले बिर्सेँ। म लेख्न चाहन्छु कबाट करुणा, तर लेख्दै जाँदाखेरि हुन्छ कबाट क्रोध, होइन? यस्तो खालको कविता छ क्या, अहिले ठ्याक्कै मैले बिर्सेँ, होइन? लेख्न चाहिँ चाहन्छु करुणा, तर कबाट चाहिँ क्रोध लेख्न थाल्छ, लेख्दै लेख्दै जाँदाखेरि क्रोध लेख्छु।
क्रोध भइदिन्छ।
त्यो कविताको भावार्थ मैले बुझेको भावार्थ चाहिँ के भन्दाखेरि, एउटा कवि निरोग कदापि हुन सक्दैन है। मैले बारम्बार अन्तर्वार्तामा भनेको के छु भन्दाखेरि, कविको मोटिभ जहिले पनि के भन्दाखेरि यो समाजलाई सुन्दर बनाउने हो, समाजलाई सुन्दर बनाउने मोटिभ हुनुपर्छ।
हजुर।
यति हुँदाहुँदै पनि यो समाजमा विभेद छ भने, विशृङ्खलता छ भने एउटा कवि चुप लागेर बस्नु हुँदैन है भन्ने।
एकदमै।
तर कविले लेख्नु त चाह्यो नि, कबाट करुणा प्रेम लेख्नु चाह्यो, तर किन उसको कलमले चाहिँ क्रोध मात्रै लेख्यो, होइन? किन भन्दाखेरि यहाँ यो हाम्रो समाजमा विभेद छ। तपाईँलाई थाहा होला, भर्खरै मात्रै एउटा न्युज पढ्नु होला कि एउटा बाबुले आफ्नो छोरीलाई निर्मम नृशंस निर्मम हत्या गर्यो। किन थाहा छ? किन भन्दाखेरि आफूले आफूले हुर्काएको आफ्नो छोरीलाई उसले हत्या गर्यो। किन भन्दाखेरि त्यो छोरीले दलितसँग प्रेम गर्थ्यो। एउटा पश्चिममा तपाईँले न्युज पढ्नुभयो नि, दलित स्वयंसेविकाले दिएको औषधि त्यहाँका तथाकथित ठुला जातिहरूले खाएन। राजधानीमा एउटा दलितले कोठा पाउँदैन, होइन? यो समाजमा यो हाम्रो संविधानले पनि समतामूलक एउटा समाजको परिकल्पना गरे पनि अझै पनि त्यो नीतिगत रूपमा बनाइसक्यो भने व्यवहार त लागू हुँदैन। यो कारणले गर्दाखेरि अझै पनि एक खालको समुदायहरू एउटा जस्तो पिँधमै छन् नि, पिँधमै पारिएका छन्, होइन? त्यो पिँधमा पारिएकाहरूलाई अलिकति माथि ल्याउनुपर्छ, त्यसको लागि आरक्षण जरुरी छ भन्दाखेरि आरक्षणको विरोध हुन्छ या, होइन? कवि लेखकहरू यो अलिकति कविताहरू अलिकति यो राजनीतिक जस्तो सुनिए पनि जबसम्म यो समाजमा यस्ता विशृङ्खलताहरू विभेदहरू नामेट हुँदैन तबसम्म कविको धर्म चाहिँ के भन्दाखेरि यसको पक्षमा चाहिँ एउटा समाजलाई सुन्दर बनाउने पक्षमा चाहिँ सदैव लागिराख्नुपर्छ भन्ने। जब समाज सुन्दर हुन्छ, जब समाज समतामूलक निर्माण हुन्छ, हैन, यहाँ कुनै विशृङ्खलता हुँदैन, कुनै ऊ हुँदैन, त्यसपछि लेखौँला नि चराका कविता, प्रेमका कविता, हैन।
हो।
तपाईँलाई थाहा छ एउटा कुरा, यो पृथ्वीमा दुईटा जाति मात्रै छ भन्ने मानिसहरू सुन्नुभएको छ नि कुनै, त्यसो भन्छन् नि, त्यो हो एउटा पुरुष एउटा महिला, त्यो भन्नुभएको सुन्नुभएको छ?
स्त्री पुरुष भन्ने। सुनेको छु।
त्यो भन्नेहरूको त्यो भनाइको पछाडि कति राजनीति छ बुझ्नुभएको छ तपाईँले?
थोरै हजुरबाटै सुनौ।
त्यो के भन्दाखेरि अहिलेको स्थिति पुरुष सत्ता जसरी महिलाभन्दा माथि छ नि, त्यो स्थिति जस्तो छ त्यस्तै बनाइराखौँ है, त्यस्तै भइरहेछ है भन्ने त्यहाँ राजनीति छ, होइन? प्रत्येक सेकेन्डमा कति महिलाको भ्रूणहरू चाहिँ, छोरीको भ्रूणहरू पाठेघरमा ऊ हत्या हुन्छ, तपाईँलाई डाटा निकालेर हेर्नुहोस् त।
हो।
यहाँ मधेसमा दाइजोको न्युमा कति महिलाहरू आगोले पोलिन्छन् तपाईँलाई थाहा छ नि, होइन? त्यो कारणले गर्दाखेरि यो सबै नभएसम्म यो के अरे हामी यो पृथ्वीमा चाहिँ दुईवटा जाति मात्रै छौँ भन्नेमा ठुलो पछाडि त्यसको राजनीति छ। योबाट हामी चाहिँ अब मुक्त हुनुपर्छ लेखनबाट। लेखकको धर्म चाहिँ यस्ता मसिना कुराहरू, मसिना भन्दा पनि यो त प्रष्ट देखिएका कुराहरूमा बोल्नुपर्छ भन्ने हो। त्यसो गर्दा कोही कोही बेला अब कवि लेखकहरू एक्टिभिस्ट जस्तो पनि देखिन्छ,
हो, आक्षेप पनि सहनु पर्ने अवस्था आउँछ होइन?
आक्षेप पनि आउँछ। तर के भन्दाखेरि मेरो भनाइ चाहिँ अब जस्तो त्यो कुराहरूलाई कलात्मक ढङ्गले लेखियो भने कवि लेखकको साहित्यको पहिलो धर्म त कलात्मक हुनुपर्छ है। फेरि कलात्मक तरिकाले लेखियो भने अझै त्यो मुद्दाहरू चाहिँ आम पाठकमा सम्प्रेषणीय हुन्छ र त्यसले प्रभावकारी भूमिका खेल्छ कि भन्ने मेरो विश्वास हो। हजुर।
एकदमै एकदमै राम्रो विश्लेषण हामीले सुन्न पायौँ र हामी एउटा छोटो व्यापारिक भन्दा पनि एउटा छोटो विश्राम लियौँ। त्यस पछाडि हामी लगभग 53 मिनटमा पनि आइसकेका छौँ र हामी अन्त्य अन्त्यतिर पनि जान्छौँ।
sahityapost.com।
परिवर्तनको संवाहक जनमनको बोली रेडियो सुसेली 106.3 मेगाहर्ज।
सेतो माटो खबरको गन्तव्य, सत्य सूचनाको साझा स्रोत सप्तकोशी इटहरीबाट प्रकाशित दैनिक पत्रिका।
यो छोटो विश्रामपछि फेरि पनि हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु र म ढिला नगरी हजुरलाई एउटा प्रश्न राख्न चाहन्छु कि हजुरका अन्तर्वार्ताहरू हेर्दै गर्दाखेरि एउटा अन्तर्वार्तामा भन्नुभएको कुरा साभार गर्न चाहेँ है। जस्तो बैरागी काइँलाज्यूले मातेको मान्छेपछि पञ्चायत ढल्नु, कृष्णभूषण बलको एक्लैले काठमाडौँ थेग्न सक्दैन, पछि सङ्घीयता आउनु, श्रवण मुकारुङ ज्यूको विषय नगर्चीको बयान पछि 62-63 को जनआन्दोलन सफल हुनु, यो संयोग मात्र होइन संवाहक पनि हो भनिरहँदा यति धेरै संवाहकका रूपमा हामीले स्रष्टाहरूलाई लिँदै गर्दाखेरि राज्यका तर्फबाट स्रष्टाहरूको उचित मूल्याङ्कन भएको हजुरले पाउनुहुन्छ के छ? त्यो प्रसङ्ग थोरै जोडौँ न।
जस्तो कि अब साहित्यलाई पहिले पहिले समाजको ऐना पनि भनियो है।
हो हो।
अब अहिले त साहित्य कविताको त अब अनेक परिभाषा आइसक्यो। अब कतिले चाहिँ अब यो सर्जकहरूलाई चाहिँ गहना हो पनि भने होइन। म चाहिँ के भन्छु भने यो कवि साहित्य लेखक चाहिँ एउटा द्रष्टा हुन् होइन।
हो।
आँखा हुन् यो समाजको भन्छु। उनीहरूले चाहिँ आफ्नो सृजना मार्फत यो देशलाई, यो राष्ट्रलाई, यो समाजलाई एउटा दृष्टिकोण दिन्छ, एउटा बाटो देखाउँछ।
हो।
मैले त्यहाँ के इङ्गित गर्न चाहेको थिएँ भने, जस्तो त्यो बेलै अब कृष्ण बसन्त बल्दले लेख्नुभयो नि, काठमाडौँ एक्लैले काठमाडौँ थेक्न सक्दैन।
हो।
त्यो भनेको त विकेन्द्रीकरणको एउटा अहिलेको भाषामा भन्नुपर्दाखेरि सङ्घीयता होइन, त्यो बेलै देखेको रहेछ एउटा कविले।
हो। हो।
श्रद्धेय बैरागी काइलाले लेख्नुभयो मातेको माछेको मान्छे, त्यहाँ उहाँले के भन्नुभयो भने, ए सडक तिमी फैलिदियो, अब यहाँ हिँड्न साँघुरो भयो भनेको अब त्यो चाहिँ अब त्यो बेलाको तात्कालीन व्यवस्था चाहिँ अब हामीलाई साँघुरो भयो, निरङ्कुश लाग्यो र अब हामी अर्कै व्यवस्थामा जाउँ होइन।
मातेको मान्छे, हजुर।
2020 सालमै लेख्नुभएको, 46 सालमा आयो त्यो परिवर्तन होइन। 62-63 सालको त्यो जुन दोस्रो जन आन्दोलन अगाडि अब विषय नगर्जेको बयान आयो, त्यो कविता आन्दोलनकारीहरूको मुख मुखमै झुन्डिएको थियो। त्यो कविताले एउटा आन्दोलनलाई ऊर्जा दियो र त्यो ऊर्जाले चाहिँ दोस्रो जन आन्दोलन सफल हुनुमा भूमिका खेलेको थियो भन्ने मेरो एउटा दाबी हो होइन, जिकिर हो।
हो। हो।
र यो कारणले गर्दाखेरि कवि लेखकहरू चाहिँ अलिकति द्रष्टा पनि हुँदो रहेछन् होइन। त्यो बेला जस्तो उदाहरणको रूपमा अहिलेको राजनीतिक पेरिफेरी, राजनीतिक सिनारीहरू पनि तपाईँले हेर्नुहोस्, 50 सालदेखि 50को दशकदेखि 60को 70को दशकमा लेखिएको एउटा साहित्यको वरिपरि नै घुमिरहेको छ क्या अहिलेको नेपालको राजनीतिहरू। तपाईँ इन्क्लुसिभ डेमोक्रेसी भनौँ, समावेशी लोकतन्त्र होइन, समतामूलक समाजको परिकल्पना भन्नुहोस् होइन, यो धर्मनिरपेक्ष राष्ट्र भन्नु, अनेक कुराहरू यो चाहिँ त्यो बेलै लेखेको 50को दशकको र यो 70 सालको दशक, दुई दशकमा लेखिएको साहित्यलाई हेर्नुभयो भने त्यो साहित्यको पछि पछि हिँडेको राजनीति गरिन्छ, के अरे देखिन्छ।
हो।
यो अर्थमा चाहिँ अब साहित्यले चाहिँ केही एउटा यो समाजलाई चाहिँ केही इनपुट, एउटा योगदान दिइरहेछ।
हो।
यति हुँदाहुँदै पनि जस्तो अब नेपाली अब जस्तो हामीले चाहिँ के भनिरहेछौँ भने, जस्तो राज्य सत्ताले चाहिँ कति गर्यो भने, राज्य सत्ता त अब त्यो अझैसम्म पनि त्यो एउटा महेन्द्रीय चिन्तन भन्छौँ हामी, महेन्द्रीय चिन्तनबाट अलिकति माथि उठ्न सकेको छैन।
अब हजुर।
केही लेखकहरूलाई अब प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ बनाइसकेपछि उसको दायित्व पुरा भयो भन्ने खालको एउटा सोच छ अझैसम्म हाम्रो सत्तासँग। अलिकति थुप्रै भाषामा छ नि त, अब जस्तो डाइभर्सिटी भएको अब मुलुक हो यो राष्ट्र नेपाल त, यहाँ विविध भाषामा साहित्यहरू लेखिन्छन्, विविध भाषामा बोलिन्छन् होइन।
हो।
यो विविधतालाई सम्बोधन गर्ने गरी अझै पनि राज्य सत्ताले काम नगरेको हाम्रो चाहिँ ठम्मै छ, कम्तीमा मेरो ठम्मै छ। यसको लागि राज्य सत्ताले अझै गर्नु धेरै बाँकी छ।
पक्कै। यो राज्य सत्ताका कुरा भए, सोचे जति हामीले त्यो पाइरहेका छैनौँ, भइरहेको छैन अथवा चाहिँ त्यो नजर पुगिराखेको छैन भन्ने कुराहरू भए। अब चाहिँ जस्तो हजुरहरूले बैरागी काइँलाज्यू जस्तो व्यक्तिहरू, श्रवण मुकारुङहरू जस्तो व्यक्तिहरूको सङ्गत गर्न पाउनुभयो, उहाँहरूबाट धेरै कुराहरू सिक्न पाउनुभयो। अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ नयाँ लेखकहरूलाई चाहिँ छिट्टो मिडियामा आउनु परिया छ, छिट्टो चर्चा बटुल्नु परिया छ होइन। अब यो किसिमको भागदौड अलिकति तीव्र रूपमा गइरहँदाखेरि र साहित्य भनेको एउटा दर्शन हो, चिन्तन हो र भोलिको समयका लागि एउटा इतिहास पनि हो होइन, भोलिको पुस्ताका लागि। त्यो भोलिको पुस्ताका लागि अहिले यो जुन किसिमको छ नि, हजुरहरूको पालाभन्दा पनि अहिलेको युवा पिँढीमा देखिएको छोटो समयमा चर्चा बटुल्ने टाइपको यो किसिमकोलाई चाहिँ तपाईँले के सल्लाह दिन चाहनुहुन्छ? नयाँ लेखकहरूका लागि कस्तो सल्लाह दिन चाहनुहुन्छ?
जस्तो
यो त एउटा शताब्दीमा त सकिन्छ फेरि, होइन? अब एउटा पुस्ता सकिए पछाडि त फेरि ज्ञान लिन्छु भन्न पनि पाइएन होला।
तपाईँको प्रश्न साह्रै गजबको आयो, मेरो आयो। यो तपाईँको प्रश्नमा एउटा कुरा म एउटा किस्सा जोडिहाल्छु ल।
हुन्छ।
के अघि जस्तो हाम्रो महावीर पुन, हाम्रो महावीर पुनको अन्तर्वार्ता काठमाडौँको एउटा मिडियाले लिएको थियो, देश संसार भन्ने मिडियाले,
मिडियाले।
राज सरगम भन्ने हाम्रा साथी नै हुनुहुन्छ पत्रकार, उहाँले अन्तिममा उहाँसँग यही प्रश्न गर्नुभयो, अहिलेको युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यो समाजको एउटा प्रगति समृद्धिको लागि युवाहरूले के गर्दा ठिक होला भनेर उहाँहरूलाई सोध्नुभयो। महावीर पुनको त्यहाँ जवाफ के थियो भन्दाखेरि, म केही भन्दिनँ, के भन्नु? फेरि प्रश्नकर्ताले भन्नु, किन यसो केही त भन्नु भन्दाखेरि, भन्दिनँ म, मैले भनेको सुने पो भन्ने उत्तर दिनुभयो।
हजुर।
त्यस्तै अब अहिलेको युवा पुस्ताहरूलाई म भनौँला, उहाँहरूले सुन्नुहुन्छ कि सुन्नुहुन्न होइन, तर के चाहिँ सजिलो छ भन्दाखेरि अहिलेको युवा पुस्ताहरूलाई यो सामाजिक सञ्जालले गर्दा र आफ्नो सृजनाहरू प्रस्तुत गर्ने विभिन्न प्लेटफर्महरूले गर्दाखेरि, माध्यमहरूले गर्दाखेरि उहाँहरूको सृजना आम पाठकहरूमा पुर्याउन चाहिँ सजिलो भएको छ। त्यो सजिलोपनले के भयो भन्दाखेरि अलिकति हतारो पनि भएको छ उहाँहरूलाई। तपाईँले भन्नुभयो जस्तै अघि चाँडै सेलिब्रेटी हुने एउटा लोभ सबै युवाहरूमा जागेको छ। यसले गर्दा के भन्दाखेरि मेरो लागेको, मेरो व्यक्तिगत मूल्याङ्कन, म गलत पनि हुन सक्छु होइन, यसले गर्दा के भयो भन्दाखेरि उहाँहरूमा अध्ययन गर्ने एउटा प्रवृत्ति छ, अध्ययनको एउटा शैली हुनुपर्ने, अध्ययन पुस्तकहरू अध्ययन गर्नुपर्ने हो, त्यसमा चाहिँ कमी आयो। पुस्तकहरू एउटा निर्मम ढङ्गले अध्ययन नगरेपछि लेखनमा स्वाभाविक रूपमा अलिकति
असर पर्ने भयो,
एउटा गहिरोपन, गम्भीरपन आउने भयो। पछिल्लो समय जुन हामी त अब अझै के पनि भन्छौँ, अब त्यस्तो आरोप त नलाइहाल्दा पनि हुने, कस्मेटिक खालको लेखन। अहिलेको युवा अहिलेको समयमा इन्स्ट्यान्ट छ नि त,
हो,
मान्छेलाई हतारो छ नि। अब यो वार्ता अघि तपाईँ भन्दै हुनुहुन्थ्यो, अब युट्युबमा पनि जान्छ भन्दै हुन्थ्यो, 1 घन्टा कसले हेर्ला पनि जस्तो लाग्छ कोही कोही बेला, धैर्य दिएर यो 1 घन्टा। अहिले टिकटकको 4-5 सेकेन्डको भिडियोमा रमाउने एउटा पुस्ता, युवा पुस्ताहरू आइसक्यो है।
हो,
त्यो कारणले गर्दाखेरि अलिकति युवा पुस्ताहरूमा अध्ययन चाहिँ हुन जरुरी छ है,
एकदमै।
अलिकति। अनि एउटा दृष्टिकोण, अस्ति भर्खरै म काठमाडौँ थिएँ, त्यहाँ हाम्रा केही राजकुमार बानिया, दीपक सापकोटा, स्वर्ण मुकारुङहरू, दीपक लुङ्गेहरूसँग बसेर गफ गऱ्यौँ। त्यही बेला अहिले इलामकै कवि जुन पोइट आइडलमा 12मा टप 12मा पुग्नुभएको छ विपन्न अधिकारी,
हो, हो।
उहाँ पनि आउनुभयो। उहाँले एउटा कविता सुनाउनु भयो। त्योभन्दा पहिले स्वर्ण दाइले भर्खरै नयाँ कविता लेख्नुभएको रहेछ, त्यो सुनाउनु भयो। त्यो विपनाको कवितामा दीपक सापकोटाले अलिकति सुझाव दिए, तपाईँको बिम्ब चाहिँ अलिकति क्लिसे भइरहेछ है, अलिक बनाउनुहोस् भन्दाखेरि त्यो बहिनीको, त्यो विपन्न बहिनीको डिफेन्स राम्रो थियो।
ओहो।
म यो तरिकाले यसमा लेखेको, यसरी यसमा लेखेको, इलाममा त फेरि कुहिरो ज्यादा लाग्छ, त्यही भएर मैले लेखेको त्यो डिफेन्स। अनि श्रवण दाइले के भन्नुभयो भन्दाखेरि, हो यसरी 22-24को उमेरमा चाहिँ आफ्नो कवितामा डिफेन्स गर्नुपर्छ, मैले पनि त्यही गरेर आएँ। 35 वर्ष पुगेपछि चाहिँ अरूको कुरा सुन्नुपर्छ भन्नुभयो।
आहा।
त्यो भनेको चाहिँ अब अलिकति उमेर जाँदै छिपिँदै गएपछि, समाजलाई बुझ्दै गएपछि, अनुभव गेन गरिसकेपछि होइन, लेखनमा आफसे आफ आउला। अहिलेको युवा पुस्ताहरू पनि गम्भीर लेखनमा पछि परिणत होला भन्ने म त्यही भन्न चाहेँ।
हो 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 हो। एकदम एकदमै हो, अध्ययनको जरुरी छ र आफूभन्दा अग्रजका कुराहरू पनि हामीले सुन्नुपर्छ। नयाँ पुस्ताहरूका लागि विशेष गरेर यो एक किसिमको खुराक जत्तिकै थियो। अब हामी हजुरको कार्यक्रम अलिकति लम्बिराखेको छ, मलाई अझै धेरै कुरा गर्न चाहिँ मन लागिराखेको थियो, अलिकति जाओस् भन्ने नै लागिराखेको छ। अब हजुरको थोरै संस्थासँग आबद्ध भएका केही कुराहरू गरौँ। याक्थुङ लेखक सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, त्यसै गरी इलाम नगर साहित्य कला सङ्गीत प्रतिष्ठानको अध्यक्ष भएर काम पनि गरिराख्नु भएको छ र यही चैत 16 र 17 गते चाहिँ इलाम नगर साहित्य कला सङ्गीत प्रतिष्ठान इलाम साहित्य समाजको आयोजनामा र नेपाल प्रज्ञा प्रतिष्ठानको सहकार्यमा इलाम साहित्य महोत्सव 2080 हुन गइरहेको छ, होइन? यो प्रसङ्ग पनि जोड्न मन लाग्यो मलाई यहाँनिर। र विगतमा यी संस्थाहरूले जुन हजुर आबद्ध भएर काम गरिराख्नुभएका संस्थाहरूले कस्ता कामहरू गर्दै आइरहेको छ र यसको भावी योजनाहरू कस्तो छ र यो अहिलेको कार्यक्रमको महोत्सवको उद्देश्यका बारेमा थोरै चर्चा गरौँ सर, त्यस पछाडि हामी अन्त्यमा जान्छौँ।
जस्तो म अहिले दुईटा संस्थासँग जोडिएको छु। तपाईँले भन्नुभयो याक्थुङ लेखक सङ्घको म केन्द्रीय अध्यक्ष हुँ र अहिले इलाम नगरपालिकाको एउटा समिति, उपसमिति बनाएको छ जो साहित्य कला सङ्गीत प्रतिष्ठान, त्यसको अध्यक्ष हुँ। इलाम साहित्य समाज पनि विगतमा मेरै अध्यक्षतामा निर्माण भएको। म यता अहिले नगरपालिकाको अध्यक्ष भइसकेपछि उता सुरेन्द्र कुमार राईलाई अध्यक्ष अहिले हुनुहुन्छ, सुरेन्द्र कुमार राई।
ए हजुर।
यो 2076 सालदेखि इलाम साहित्य महोत्सव हामीले आयोजना गर्दै आइरहेका छौँ। बिचमा कोरोना आयो है, कोरोना आएर हामीले गरिएन। अघिल्लो साल 2079 सालमा हामीले गऱ्यौँ यो इलाम नगर साहित्य प्रतिष्ठान र इलाम साहित्य समाजको संयुक्त आयोजनामा। यो हामीले किन गरिरहेको भन्दाखेरि यसको हाम्रो नारै छ पर्यटनका लागि साहित्य भन्ने।
हो।
इलाम आफैमा एउटा पर्यटकीय ठाउँ हो होइन। यो पर्यटकीय ठाउँमा यो साहित्य देशका भारतदेखि लिएर है देशका विभिन्न ठाउँमा, जस्तो अघिल्लो साल त झारखण्डबाट पनि आएका थिए हाम्रा साहित्यकारहरू होइन, दार्जिलिङ, सिक्किम, कलकत्ता त भइगयो।
हजुर।
अनि यो देशको हुम्ला जुम्लादेखि लिएर काठमाडौँ त भइ नै भइहाल्यो, त्यहाँदेखि जम्मै साहित्यकारहरू यहाँ भेला गराएर एउटा डिस्कोर्स गर्ने, छलफल गर्ने, बहस गर्ने र ती सर्जकहरूलाई इलामका केही पर्यटकीय ठाउँहरू घुमाउने, इलामको सदरमुकाम घुमाउने, जहाँ चाहिँ नेपालकै सबैभन्दा पुरानो पहिलो कारखाना छ, उद्योग छ चिया कारखाना, नेपालकै पहिलो चिया कमान छ होइन।
हजुर।
यी सब गरेर अनि साहित्यिक डिस्कोर्स पनि गर्ने होइन, अहिलेको लेखनको ट्रेन्ड कहाँ गइरहेछ होइन, अरूतिर कस्तो लेखिरहेछ, पर्यटनमा कस्तो काम भइरहेछ, संस्कृतिमा कस्तो काम भइरहेछ होइन, मातृभाषाको अवस्था कस्तो छ, यी विविध विषयमा चाहिँ एउटा महाकुम्भ मेला गर्ने हाम्रो योजना हो। र यसपालि चैत 16-17 मा हुँदैछ। यसपालि खुसीको कुरा चाहिँ कर्नाटकबाट पनि आउँदैछन् एकजना लेखक है, कर्नाटकबाट आउँदैछन्।
ओहो।
अब दार्जिलिङ, सिक्किम त भइ नै हाले। यी सबबाट भेला गरेर अलिकति इलामलाई चाहिँ एउटा साहित्यिक गतिविधिको रूपमा पनि एउटा सक्रिय एउटा बजारको रूपमा विकसित गर्ने हाम्रो ध्येय हो। र याक्थुङ लेखक सङ्घको सवालमा चाहिँ हामी अहिले अलिकति लेखनबाट अलिकति एकाडेमिक रूपमा चाहिँ काम गरिरहेको छौँ।
हजुर। ठिक छ, कार्यक्रमको निर्धारित समयबाट पनि हामी अलिकति माथि गइसकेका छौँ। तपाईँ पूर्वमा रहेर पनि नेपाली साहित्यको विकास र वृद्धिमा अनवरत लागिराख्नु भएको छ। यो कार्य निरन्तर रहोस् र इतिहासले भोलि प्रकाश थाम्सोहाङको नाम सुन्दर अक्षरमा लेख्न सकोस् भन्ने शुभकामना हामी सगरमाथा साहित्य प्रतिष्ठान केन्द्रीय समिति, त्यसै गरी नेपाल शाखा, प्रदेश शाखा सबैका तर्फबाट दिन चाहन्छौँ। र अन्त्यमा जाँदा जाँदै हजुरबाट एउटा कविता सुनौँ र हामी कार्यक्रमलाई बिट मार्छौँ सर।
तपाईँहरूलाई फेरि पनि हार्दिक धन्यवाद। त्यो पुरानो पुरानो दिन आयो। म छोड्दाखेरि, युए छोड्दाखेरि त्यो मेट्रो बनेकै थिएन हजुर।
आहा।
त्यो हाम्रो पर त्यो पाम बिचमा भर्खर ढुङ्गाहरू ओसार्दै थिए है। म सम्झिरहेको छु, त्यो कुनै बेला लेखौँला म।
आहा। अहिले त मस्त चलिराखेको छ सर।
मेरो निबन्धमा
हजुर, अहिले त इतिहाद रेल हो, इतिहाद रेल भनेर हजुरको अबुधाबीबाट अर्को कुरा पनि छ सर, इतिहाद रेल भनेर चाहिँ अबुधाबीदेखि तपाईँको हरेक स्टेटमा चाहिँ सुरु भइसकेको छ इतिहाद रेल।
चाहिँ यो मेरो शब्द हजुर।
त्यो पनि त्यो मेट्रो चाहिँ दुबई सिटी मात्रै भयो होइन?
ए राम्रो।
हो।
म हुँदासम्म त्यहाँ रेल थिएन, मेट्रो रेल थिएन।
हो हो।
अनि मेरो शब्दथुममा मैले थोरै लेखेको छु, त्यो एउटा निबन्ध छ मेरो अन्तिम निबन्ध, एक्लै भएको कथा भन्ने। त्यहाँ चाहिँ म त्यो मेरो डिजर्ट मरुभूमिको कथा छ त्यहाँ है, मरुभूमिमा कथा कुनै पाउनुभयो भने पढ्नु होला।
हजुर। अह।
र म सम्झिरहेको छु त्यो डेरा एरियाहरू है, त नेपाली रेस्टुरेन्ट अहिले त टन्नै भयो होला होइन।
हो,
त्यो बेला एक दुईवटा बर्दुबईमा एक दुईवटा उहरू थियो हजुर।
धेरै छ सर अहिले।
अनि त्यो पर फुजेरा कि के भन्ने थियो नि सर, राज सर, कि फुजेरामा चाहिँ त्यहाँ सस्तो बियर पाइन्थ्यो, बियर, can beer हजुर, can beer सस्तो।
हो हो हो, फुजेरा। हो हो।
हामी त्यो उमा यता दुबईबाट त्यता जान्थ्यौँ कोही कोही बेला। एकचोटि रामकृष्ण ढकालको कार्यक्रम भयो थियो त्यहाँ सम्झिरहेको छु।
ए हजुर।
अनि त्यो हाम्रो बर्दुबईको एउटा के रेस्टुरेन्ट भन्ने थियो, एउटा होटलै थियो, त्यहाँ जगमा बियर पाइन्थ्यो,
ओहो।
जगमा।
आहा।
नेपालमा त बोतलमा पाइरहेको, त्यहाँ जगमा पाउँदा छक्क परिरहेको थियो। अब मुस्लिम कन्ट्रीमा त्यसरी होइन। अनि अर्को कुरा अब लाइभमा भन्नुहुन्छ कि हुँदैन, अब त म भन्छु किन लुकाउने लेखकहरूले होइन।
हजुर हजुर।
अब त्यो खाएको कुरालाई खाएको भन्नुपर्छ है। अब खाने मान्छे अब त्यो हामी त्यो बर्दुबईको होटलमा त्यो जगमा बियर खाएर हामी रातभरि त्यो सडकहरूमा हिँड्थ्यौँ क्या,
हो हो हो। हजुर।
रातभरि सडकमा हिँड्थ्यौँ र झगडा नगर्दाखेरि केही नगर्ने त्यो, झगडा चाहिँ गर्नु भएन, त्यहाँको कानुनलाई फलो गर्दैखेरि रातभरि हिँड्दा पनि सुरक्षित ठाउँ हो दुबई युए।
हो हो हो। एकदमै सबैले सेफ महसुस गर्ने चाहिँ कन्ट्रीका रूपमा सायद नम्बर वानमै।
म त्यो बेलाको सम्झना गर्छु। त्यो बेलाको म अलिकति अतीतमुखै भएँ ल हजुर। ल अब समय पनि सिद्धियो, तपाईँहरूलाई फेरि पनि धन्यवाद।
हजुर, एउटा कविता सुनौँ सर।
सगरमाथा साहित्य प्रतिष्ठान तपाईँको टिमलाई, विशेष गरी अध्यक्ष समर चेम्जोङ आवासजीलाई होइन, तपाईँसँग प्रत्यक्ष भेट नभए पनि पछि नेपाल आउँदा भेट होला, समरजीसँग पनि भेट होला, अन्य साथीहरूलाई, तपाईँको टिमका साथीहरूलाई पनि यहाँबाट सम्झेको छु।
एकदम।
नेपाल आउनु हुँदाखेरि इलाममा आउनुहोस्, इलाममा भेटौँला है, कुनै सहज ठाउँमा भेट होला।
हुन्छ सर, हुन्छ, एकदम।
अब अन्तिम कविता सुनाएर बिदा हुँ त सर। ल
हुन्छ सर, हुन्छ।
कविता सुनाउनु पर्यो एउटा।
एउटा कविता सुनौ सर अन्त्यमा।
यो हिउँफुल भन्ने कविता छ, हिउँफुल।
हस्।
गाउँमा जब बज्न थाल्छ नौमती च्याङबुङ, हावा पनि बहन थाल्छ बोकेर वैशालु सुगन्ध, उनको शरीर औडाले जल्न थाल्छ। अनि हेर्छिन् ऐना, तर ऐनामा देख्छिन् फरक फरक अनुहार, लाहुरे, साइन्स टिचर र उनको भूतपूर्व प्रेमी, जो साप्सु मेलाबाट अन्तिम चुम्बन दिएर बेपत्ता भएको थियो।
हो हो।
आज पर्यन्त उनले बुझेकी छैनन् एउटा रहस्य, कि पटक पटक किन रित्तै फर्काइदिए बाबुले बलियो कुटुम्ब। घाम ओइल्याउँदै गएको साँझ खोल्छिन् बाकस, सुमसुम्याउँछिन् जतनले राखेको कण्ठ, साम्याङथुङ र ढाका साडी, अनि कल्पिन्छिन् आउने विशेष दिन पहिरिने छु यसलाई। सदा झै गाउँमा बज्छ बजिरहन्छ नौमती च्याङ्ग्रुङ र बतास जिस्क्याउँदै भागी जान्छ। पछिल्लो पटक जब हेरिन् ऐना, देखिन् कपालमा फुल्दै गरेको हिउँ फुल। हो, त्यहीँबाट मुर्झाइ गएको हो उनको बेहुली सपना। धन्यवाद।
ओहो, आहा, कति मिठो, कति मिठो। र अन्त्यमा जाँदा जाँदै हजुरलाई केही भन्न मन लागेको छोटो केही कुराहरू हजुरलाई माया गर्ने पाठकहरूका लागि
हस्, यो तपाईँहरूको स्रष्ट्रा र सृजना श्रृङ्खला 158 पुगेछ।
राखिदिन सक्नुहुन्छ यति बेला।
यो श्रृङ्खलाले अझै लामो यात्रा तय गरोस्, होइन? यो मार्फत तपाईँले एउटा डिजिटल भए पनि, होइन, आम पाठकहरूसँग, एउटा पाठकहरूसँग, श्रोताहरूसँग, दर्शकहरूसँग मलाई जोड्ने मौका दिनुभयो, यसको लागि फेरि पनि हार्दिक नोगेन धन्यवाद।
हजुर,
र पुस्तकलाई अब माया गरौँ, पुस्तकलाई माया गरौँ, यही भन्न चाहे। धन्यवाद।
पढ्ने बानी बसालौँ, होइन? हुन्छ सर, आजको 158औं श्रृङ्खला स्रष्ट्रा र सिर्जनाको बसाइ आज अलिकति लम्बिए पनि धेरै अर्थपूर्ण रह्यो भन्ने हामीलाई लागेको छ र आगामी श्रृङ्खलामा फेरि विभिन्न कला, साहित्य, सङ्गीतसँग आबद्ध रहेर योगदान पुर्याउनुहुने स्रष्टाहरूलाई लिएर आउने नै छौँ भन्ने बाचा गर्दै आजको बसाइबाट इलामबाट कवि, निबन्धकार, लेखक प्रकाश थाम्सुहाङज्यू र म युएईको अबुधाबीबाट कार्यक्रम प्रस्तोता राजयात्री लम्साल आजका लागि बिदा माग्छौँ। हस्त, धन्यवाद।
नेपाली भाषा साहित्यको संरक्षण, सम्वर्धन र विकासका लागि हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठान। सुन्दै हुनुहुन्थ्यो कार्यक्रम स्रष्टा र सिर्जना।